So student, you know why we are here. हामी आज यहाँ किन छ थाहा छ सबैलाई नि? हामीले क्लास 9 को म्याथ बुक्समा रहेको जुन एरिया अफ फिल्ड अर्थात् ट्रायङ्गुलर सेप र रेक्ट्याङ्गल सेपमा रहेको फिल्डको एरिया नाप्नको लागि हामी फिल्डमा आइसकेको छ र आज हामी ब्राइट लाइट एकाडेमीको फिल्ड प्रयोग गर्दैछौँ र यसको एरिया हामीले आफै मेजर गर्छौँ र त्यो एरियालाई कन्भर्ट गर्छौँ बिघामा, कट्ठामा र धुरमा। अर्थात् ब्राइट लाइट एकाडेमीको जुन यो फिल्ड छ, खेल मैदान छ, यो खेल मैदानको एरिया कति छ भनेर हामीले मेजर गर्दैछौँ प्र्याक्टिकली रूपमा। थ्योरिटिकली रूपमा बोर्डमा हामीले बुकमा दिएको जुन ट्रायङ्गुलर सेप, रेक्ट्याङ्गुलर सेपका जुन सेपहरू थिए त्यसका हामीले एरिया निकाल्यौँ। कुनैको स्क्वायर मिटरमा निकाल्यौँ, कुनैको स्क्वायर फुटमा निकाल्यौँ। आज हामी पनि मेजर आफै गर्छौँ। हामीसँग मेजरमेन्ट टेप, मेजरिङ टेप छ। यो मेजरिङ टेपको हेल्पले यो 50 मिटर लेन्थ भएको मेजरिङ टेप छ। यो 50 मिटर लेन्थ भएको मेजरिङ टेपको हेल्पले चाहिँ हामीले पहिला यो फिल्डको एरिया नाप्छौँ र त्यसपछि बल्ल चाहिँ हामीले क्यालकुलेसन गर्छौँ कति छ यसको धुर, कति धुरको छ वा कति कट्ठा छ वा कति बिघा छ, हामी त्यसलाई कन्भर्ट गर्छौँ है। र यसको लागि एउटा बेसिक सजिलो उपाय के छ भन्दाखेरि पहिला यो फिल्डलाई हामी अब्जर्भ गर्ने हो, कस्तो सेपको छ त्यो फिल्ड, रेक्ट्याङ्गल सेपको छ कि ट्रायङ्गल सेपको छ। सबैजना विद्यार्थीहरूले पहिला आफ्नो कपीमा जस्तो सेप देखिन्छ नि हाम्रो फिल्डको त्यस्तै सेप बनाउने है। ल सबैजनाले चाहिँ पहिला ऊ त्यहाँ बसौँ, एक लाइन लगाएर है, त्यहाँ बसौँ पहिला सर र एभ्रिबडी, अनि त्यसपछि त्यसलाई मेजर गरौँ। एउटा कपी दिनुहोस् त मलाई, म बनाउँछु सेप कस्तो छ हेरौँ। यसरी चाहिँ नर्थ साइडतिर हामी फर्केर बसेका छौँ। यस्तो सेप हामीले चाहिँ बनाउँदै गर्दाखेरि यस्तो खालको सेप भएको चाहिँ हाम्रो यो फिल्ड छ। यो फिल्डको पहिला अब हामीले सबै भर्टेक्सहरूलाई नाप्छौँ र यो न त रेक्ट्याङ्गल छ न त यो के छ त ट्रायङ्गल छ। त यसलाई हामीले चाहिँ पहिला कि त रेक्ट्याङ्गल बनाउनु पर्छ कि त ट्रायङ्गल बनाउनु पर्छ। अब यसलाई ट्रायङ्गल बनाउनु भन्दा रेक्ट्याङ्गल बनाउन सजिलो छ। हामीले चाहिँ यो साइडलाई जुन यसरी छ हामीले मेजर गर्दै दुईटा भाग बनाउने, एउटा भाग ए एउटा भाग दुई। हामीले यसलाई यसको एरिया निकाल्ने, यसको एरिया निकाल्ने, त्यो निकालेर जोडिसकेपछि बल्ल के आउँछ त्यसको एकुरेट मेजरमेन्ट आउँछ स्क्वायर मिटरमा। हामी स्क्वायर मिटरमा नाप्न गइरहेछौँ अहिले। स्क्वायर मिटरमा नापिसकेपछि बल्ल कति आउँछ त्यसलाई हामीले चाहिँ बिघामा, कट्ठामा र धुरमा कन्भर्ट गर्नेछौँ है। त let's measure. जग्गा नाप्ने बेलामा यो आली कसकोमा भर पर्छ। यदि यो आली स्कुलको हो भने चाहिँ हामीले मेजरमेन्ट यहाँसम्म लिन्छौँ है। यदि यो आली चाहिँ अर्काको होइन भने चाहिँ हामी यहाँसम्म लिन्छौँ के। यो 18 मिटर छ नि, 18 मिटर हाम्रो मानव यो आलीसम्म छ भने चाहिँ 18 पोइन्ट कति आयो, 50 छ कि नै हो त 18.5 लेख यो सेपमा 18.5 सबैजना लेख्ने यो सेपमा 18.5 मिटर हामीले केमा नाप्दैछौँ अहिले
18.5।
50 50 है। अब यो भयो भने यो पनि त्यति छ कि नै हेर्ने, किनकि जग्गा कहिले पनि पर्फेक्ट रेक्ट्याङ्गल सेपको हुँदैन, अलिकति थोरै थोरै बाङ्गो डाङ्गो हुन्छ है। त्यही भएर ऊ त्यहाँ जवाब हो। अब यो पनि नाप्ने यति पनि हाम्रो छ कि नै, यो पनि 18.50 छ भने पर्फेक्ट रेक्ट्याङ्गल बन्छ ल। हेर यो बाङ्गो हुनु भएन है, हेर 18.50 यहाँ आउँदो रहेछ कि नै, हल्का अलिकता कम रहेछ कि नै। त ल एभरेजमा हामी त्यसलाई पनि 18.50 नै नापौँ ल। यो साइडलाई पनि हामी मेजर गरौँ 18.50 यो अर्को लेन्थ। अब यसको ब्रेथ नाप्नु पर्यो कि हामीले, यता आउँ, यहाँ आउनु। यो कति छ, 4 मिटर छ ल, 4 मिटर ल, ओके भइहाल्छ ल। र अब हामीले यो सानो एरिया मात्र छ नि त हाम्रो जुन सेपमा थियो त्यो सेपमा जुन एउटाको कपी दिनुहोस् त मलाई। अब हामीले यो सेपमा एउटा चाहिँ लेन्थ आयो 18.50 मिटर, ब्रेथ आयो 4 मिटर हो कि नै। सो अब यसको लागि हामीले जस्तै यो लेन्थ 18.5 ब्रेथ 4 मिटरबाट हामीले के निकाल्छौँ, यो सानो एरियाको एक नम्बर एरियाको निकाल्छौँ हामीले एरिया, जुन यो सानो सेप बनायौँ नि यसको एरिया हामीले निकाल्दै गर्दाखेरि के त भन्दाखेरि एल इन्टु बी नर्मल, किनकि यो पर्फेक्ट रेक्ट्याङ्गल छ नि त, यो पर्फेक्ट रेक्ट्याङ्गल भएको हुनाले यो 18.50 मिटर इन्टु यो 4 मिटर। ल do your use your calculator, 18.5 meter into 4 meter
1.50 into 4, 74।
74 square meter. यो एक्ज्याक्टली 74 स्क्वायर मिटर भयो। यति मात्र है, यो हाम्रो यति मात्र चाहिँ 74 मिटर छ भने अब यो ठुलो लार्जर एरिया है, लार्जर एरियालाई मेजर गर्ने अनि त्यसपछि जोड्ने। पहिला हामी यति मात्र कति धुर छ ल, मानौँ हाम्रो फोन र सर आएर सोध्नुभयो, ल तिमीहरूले चाहिँ यति मेजर गर्यौ, यसको चाहिँ कति छ एरिया त, कति धुर निस्क्यो यो जग्गा भन्ने चाहिँ थाहा पाउनु पर्यो भने यो स्क्वायर मिटरलाई हामीले धुरमा लगाउँदा के गर्नुपर्छ, 16.93 ले डिभाइड गर्नुपर्छ है। So we have to divide this square meter into 16.93, किनकि हामीलाई थाहा के छ भन्दाखेरि we know that what one है, वान धुर is equal to एक धुर बराबर कति हुन्छ त भन्दाखेरि 74 point, sorry, one धुर is equal to 16.93 square meter। ल यसलाई डिभाइड गरौँ त, 74 square meter divide by 16.93,
36 sir, 4.36।
4.36 37
4.36।
4.36 है।
हो क्या?
ल ओके, अर्थात् यो भनेको अलमोस्ट 4.25 धुर निस्क्यो हो कि नै, 4 धुर, अब 0.36 एक्स्ट्रा आयो नि त, यो भनेको एक्ज्याक्ट 4 धुरभन्दा थोरै बढी, 4.5 धुरभन्दा कम, 4.25 आएको एक्ज्याक्ट 4.25 धुर हुन्थ्यो, बट के छ त थोरै बढी, त 4 धुर छ सर हाम्रो यति जग्गा भन्न सक्छौँ। अब यो ठुलो फिल्डको एरिया बाँकी छ हाम्रो है। त यो ठुलो फिल्डको एरिया हामीले यहाँबाट फेरि जुन हाम्रो एक्स्ट्रा कर्नर छ नि, ल यो तपाईँहरूको ग्रुप बनाएर नाप्नु त अब आफै नापेर म चेक गर्छु कति हुँदो रहेछ। ल ल हेरौँ, अब यो चाहिँ हामीले यो ठुलो फिल्ड नाप्दैछौँ नि, ठुलो फिल्डलाई हाम्रो कति 33 मिटरदेखि लिएर यहाँ कति एक्स्ट्रा आएको छ हामीले यहाँ पोइन्ट गरेको थियौँ नि 33.70। यो हामीले चाहिँ यो वेथ हो, यहाँदेखि यो पोइन्टदेखि यहाँ पोइन्टसम्मको 33 पोइन्ट कति 70, सरी 70 मिटर यो चौडाइ भयो यति। अब यो सेप अलरेडी हाम्रो पर्फेक्ट रेक्ट्याङ्गल छ, यो 33.70 यो पनि हुनुपर्ने हो, छ कि छैन हामी चेक गर्ने एकपल्ट है, यतिकै मान्नु भएन, किनकि जग्गा चाहिँ पर्फेक्ट लेन्थ जस्तै कपमा बनाएको फिगर जस्तै हुन्छ भन्ने छैन। अब त्यसपछि यो नापिसकेपछि अब यो साइड नापौँ, ल let's go to measure that side. Okay, हामीले यो मेजर गरेर अब यो साइड मेजर गर्दैछौँ, हेरौँ कति रहेछ त 33.40, यो अलमोस्ट स्क्वायर जस्तै रहेछ है, 33.40 मिटर।
70 33
हामीले चाहिँ अघि ब्रेथ नाप्यौँ, हुन त यहाँ हाम्रो एक्स्ट्रा भाग यति छ है, नत्र यतिलाई हामी दुईवटा पोर्सन बनाएका छौँ, यो पोर्सनको 33.70, 33.40 यही लेन्थ आयो। एकपटक यो बिचको पनि हामीले मेजर गर्न पर्ने हुन्छ। किन मेजर गर्छौँ भन्दाखेरि जग्गा कहिले कस्तो कस्तो हुन्छ भन्दाखेरि यो एक्ज्याक्ट रेक्ट्याङ्गल सेपमा नभएर जग्गा कस्तो हुन्छ बिचमा अलिकति यस्तो खालको पनि हुन्छ है, हल्का यसरी यसरी वाइड पनि गएको हुन्छ। त्यही भएर यहाँ यो साइड, यो साइड र यो साइड तिनटै नापेर हामीले एभरेज निकाल्यौँ भने एकुरेट मेजर आउँछ, अलिकता पनि प्रब्लम आउँदैन। सो that अहिले हामीले यो नाप्यौँ, एकपटक बिचलाई पनि बिचमा पनि नापौँ कति आउँछ, बिचमा पनि 33.40 मिटर नै आयो भने हाम्रो एकदम एकुरेसी छ। यदि त्योभन्दा अलिकता कम र बढी आयो भने चाहिँ के बुझ्छौँ, जग्गा अलिकति थोरै भए पनि फ्ल्याट छ। सो तपाईँहरू भोलिको दिनमा फिल्डमा काम गर्दै गर्दाखेरि जग्गा मेजरमेन्ट गर्दै गर्दाखेरि यो कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। एकुरेट सेपमा जग्गा कहिले पनि हुँदैन, थोरै थोरै बाङ्गो ट्याङ्गो हुन्छ। त्यो थोरै बाङ्गो भएको बेलामा पनि तपाईँहरूले चाहिँ यो कुराहरूलाई पोइन्टरहरूलाई चाहिँ मेजर गर्नुपर्ने हुन्छ है। सो अहिले हाम्रो यो सानो के अरे ठुलो फिल्डको यो एरियाको 33.7 मिटर एउटा आइडिया हो, अर्को 33.40 एउटा साइड आयो। अब यो दुईटालाई मेजर गरेर हामी रेक्ट्याङ्गल सेपको हिसाबले त गर्छौँ, बट एक let's one time check out this one कति छ भनेर। ल अघि जस्तै भर्खरै हामीले नापेको थियौँ नि यो 33.40, मैले भनेको थिएँ नि जग्गा बिचमा कहिले कसो वाइडली पर्छ नि त, हो वाइडली परेको हुनाले यो कति आयो त मेजरमेन्ट हाम्रो 34.20, हेरौँ 34.20, हेरौँ 33.40, 33.24, अलमोस्ट एक फुटकै फरक पऱ्यो नि, सरी एक मिटरकै फरक पऱ्यो।
34.4।
सो त्यस कारणले चाहिँ अघि हामीले यत्तिकैलाई लेन्थ मानेको भए हाम्रो एकुरेट मेजरमेन्ट आउँथेन। सो that यो नाप्यौँ, यो नाप्यौँ, अब एकपटक यो पनि चेक गरौँ। अघि यहाँदेखि यहाँसम्म मात्र नापेको थियौँ, अब यो टोटल जग्गा छ नि त हाम्रो, टोटल जग्गालाई एकपटक यो पनि मेजर गरौँ, यो कति रहेछ त, अनि तिनटैलाई जोडेर हामीले एभरेज निकाल्छौँ जो हाम्रो लेन्थ हुनेछ, अनि बल्ल accurate measurement of the land आउँछ है। जस्तै मैले अघि नै भनेको थिएँ हाम्रो फिगर बनाएका थियौँ, अलमोस्ट यो यति 33.70 थियो, यो पनि 33.70 आयो भने रेक्ट्याङ्गल हो भन्थे, तर रहेनछ नि। यो कति मेजरमेन्ट भयो हाम्रो 31 मिटर, यो 31 मिटर हेरौँ, 31 मिटर यो भयो। अब हामीले चाहिँ कसरी निकाल्ने, एकपटक हामीले क्लियर ड्रइङ बनाउँ, त्यसपछि बल्ल हाम्रो चाहिँ क्लियर भइहाल्छ। जस्तो हाम्रो चाहिँ जियोमेट्रिकल सेप बनाउँदाखेरि यो जग्गा हेऱ्यो हामीले, जग्गा हेर्दाखेरि यो जग्गा चाहिँ यस्तो सेपको हामीले भेटायौँ है। यो सेपको जग्गा हामीले भेटाइसकेपछि हेरौँ, यो सेपको जग्गा हामीले भेटाइसकेपछि अब के बुझ्यौँ त भन्दाखेरि हामीले यो सबै जग्गालाई मेजर गर्दै गर्दाखेरि यसलाई हामीले छुट्टै एउटा ल्यान्ड स्ट्रक्चर बनायौँ, यसलाई ए मानेर यसलाई बी मान्यौँ। यसको एरिया हामीले पर्फेक्टली निकालिसकेका थियौँ, जसको ए को एरिया कति आएको थियो हामीले अघि भर्खर निकालेको थियौँ, हामीले 74 स्क्वायर मिटर नापिसकेका छौँ। अब यसको एरिया निकाल्दाखेरि त हामीले एकुरेट मेजर गर्दैछौँ। यो मेजर गर्दाखेरि यो पोइन्टदेखि हामीले यो पोइन्टसम्मलाई नाप्दै गर्दाखेरि कति निकालेको थियौँ? 33.70, सरी 33.70 यो मेजरमेन्ट निकाल्यौँ। त्यसपछि यो नाप्दाखेरि मैले के भनेको थिएँ, जग्गा कहिले पनि पर्फेक्ट रेक्ट्याङ्गल हुँदैन, अलमोस्ट हुँदैन भनौँ। अलि देख्दाखेरि हामीलाई चाहिँ सिधा देखिन्छ तर थोरै थोरै बाङ्गो हुन्छ। अहिले हामीले भर्खर मेजरिङ टेपको हेल्पले नाप्दै गर्दाखेरि के भयो भन्दाखेरि यो 33.70 भयो भने चाहिँ यो कति भयो त?
31,
31 मिटर। हेरौँ त यहीँनिर फरक पऱ्यो नि त, यो एक्ज्याक्ट 31। अब यहाँ चाहिँ लगभग लगभग 3 मिटरको फरक छ, 2 मिटरको फरक पऱ्यो। अनि यो बिचको पनि मेजरमेन्ट हामी नाप्दै गर्दाखेरि थोरै चाहिँ के भएको छ चाहिँ यसमा 32.50 मिटर मेजर गरेका थियौँ यो बिचको एरियालाई। हेरौँ यो तिनवटा मेजर फरक परेको हाम्रो। अब यो तिनवटालाई हामी नाप्दै गर्दाखेरि यो साइडको मेजरमेन्ट 33.40 आयो। यो बिचको मेजरमेन्ट कति आएको थियो हाम्रो भन्दाखेरि 34 पोइन्ट। जसरी नै हामीले एकुरेट मेजरमेन्ट नापेका थियौँ, जस्तै यो 33, 32.5, सरी 34.20 र यो चाहिँ निप्दा मेजर गर्दाखेरि अघि भर्खर हामीले निकालेका थियौँ 33.20 मिटर। अब हामीले यसको एकुरेट लेन्थ निकाल्दाखेरि ल length is equal to L1 plus L2 plus L3 upon 3। यो किन हामीले गर्छौँ हेरौँ, अघि हामीले क्लासमा पढ्दै गर्दाखेरि यस्तो गर्न पर्दैन किनकि एकुरेट लेन्थ र ब्रेथ हुन्थ्यो। यो हामीले फिल्डमा काम गर्न आइसकेपछि के बुझ्नुपर्छ भने चाहिँ never be the accurate length and breadth of the land, so that हामीले तिनवटा लेन्थ लियौँ, तिनवटा लेन्थ लिएर तिनटैको जोडेर थ्रीले डिभाइड गर्नु भनेको यसको एभरेज आउनु हो कि नै, यसको एभरेज लेन्थ हामी लिन्छौँ। त्यस कारणले ल L1 कति निकालेको हामीले एउटा 33.40 plus 34.20 plus 33.20 ल डिभाइड बाई 3 ल गर्नुहोस् त कति आयो 33 कति आउँछ त ब्रेथको निकालौँ
6, 33.7,
70 plus 32.50 plus 31
31,
and divide by 3
32.4, 4,
32.4,
32.4 meter ल। Okay, now the length is 33.6 meter plus 32.4 meter, sorry into. Okay, do the multiply
088.64.
1088.64 square meter. हामीसँग यो दुईटा एरिया आयो, दुईटा ल्यान्ड स्ट्रक्चरको एरिया आइसकेपछि अब दुईटालाई एकुरेट गरेर जोडौँ। ल let's add total area of land, total area of land, total area of land हामीले चाहिँ कति आयो त अघि न सानो पिस अफ एरियाको चाहिँ 74 square meter, 74 square meter plus and दिसको 1088 10 sorry 1088.64 square meter add गर्नुहोस् त कति आउँछ
Area 88.64.
116 2.
162.
1.64.
1164 square meter. यो हाम्रो टोटल फिल्ड एरिया हो। अब यसलाई हामीले चाहिँ के गर्नु छ भनेपछि बिघामा, कट्ठामा, धुरमा निकाल्नु छ। नर्मली हामीले धुरमा निकालौँ, कति धुर छ सजिलो हुन्छ हामीलाई। सो हामीलाई थाहा छ we know that one धुर है, एक धुर इजमा कति मिटर हुन्छ त 16.93 स्क्वायर मिटर। अब यो आएको मिटरलाई हामीले यतिले डिभाइड गरेपछि धुर आउँछ नि। ल ओके, डिभाइड गरौँ त कति आउँछ? So area is equal to 1162.64 square meter divide by 16.93 square meter.
8.67,
How much?
68.67,
8.67, 67,
68.67 यति धुर आयो है, यो धुर छ। अब हामीले त कट्ठा थाहा पाउनु पर्छ त, हामीले यो पनि बुझेका छौँ एक कट्ठा is equal to how much धुर? 20, 20 धुर। यस, सो यसलाई 20ले डिभाइड गरौँ, 68.67 divide by 20,
3.43,
3 4 3
3.43 धुर। भनेपछि यहाँबाट हामीले के बुझ्छौँ त है, यो चाहिँ कट्ठामा आयो। अब 3 कट्ठा प्लस 0.43 यो पनि कट्ठै हो, यसलाई 20ले डिभाइड गरेर मल्टिप्लाई गर्नु पर्यो। सो 3 कट्ठा इन्टु 20,
8.6,
8.6 धुर।
3 कट्ठा 8.6 धुर। त नर्मली चाहिँ हाम्रो यो फिल्ड चाहिँ लगभग लगभग 3.5 कट्ठाको रहेछ भने चाहिँ मेजरमेन्ट गर्न सक्यौँ। सो आज हामीले क्लास 9 को म्याथ बुकमा रहेको जुन area of measurement of the triangle छ, एरिया मेजरमेन्ट अफ ट्रायङ्गल र रेक्ट्याङ्गल, त्यो के को बेसमा भन्दाखेरि कट्ठा, धुर र आज हामीसँग समय नभएको हुनाले चाहिँ भोलि आनामा, दाममा, पैसामा र रोपनीमा पनि कन्भर्ट गर्न सिकौँला। आज हामीले चाहिँ तराई बेल्टमा कन्भर्ट गर्ने कट्ठा, धुर र बिघामा हामी आफ्नै फिल्डलाई आफैले फिल्डमा आएर मेजरिङ टेपको हेल्पले मेजरमेन्ट गऱ्यौँ सबै मिलेर। र त्यसपछि हाम्रो ल्यान्ड स्ट्रक्चरबाट टोटल एरिया हाम्रो कति निस्क्यो त? नर्मली कति निस्क्यो त हाम्रो एरिया? 3 कट्ठा 8 धुर निस्क्यो है। त आज हामीले यहाँबाट के सिक्यौँ भन्दाखेरि प्र्याक्टिकली पनि अब भोलिको दिनमा हामीले चाहिँ कहीँ कसैको जग्गा नाप्न जानु पर्यो भने चाहिँ can we able to measure the land or not? Yes, we hope we can measure the land. Land जस्तो सुकै होस्, पहिला चाहिँ एउटा रफ कपी बनाउनु हो, त्यो कपीमा ल्यान्डको स्ट्रक्चर बनाउनु होला। ल्यान्ड जस्तो स्ट्रक्चरको भए पनि त्यसलाई एउटा फिक्स सेप बनाउनु हुन्छ। त्यसको हामीले पर्फेक्ट एरिया आइदर स्क्वायर मिटरमा अर स्क्वायर फुटमा हामीले मेजर गरेर त्यसलाई हामी कट्ठामा, धुरमा, चाहे उता अनामा, पैसामा, रोपनीमा हामीले कन्भर्ट गर्न सक्छौँ। So this is the way to measure the area of land in कट्ठा, धुर and bigha. Thank you.